दर्शकवृन्द नमस्कार। अहिले हामी नेदरल्यान्डको आम्स्टरडाममा छौँ र नेदरल्यान्ड निवासी हाम्रो साथमा भर्खरै निर्वाचित युरोप संयोजक नारायण आचार्य हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
ठिकै हुनुहुन्छ?
हजुर ठिक छ।
काठमाडौँमा सम्पन्न गैर आवासीय नेपाली सङ्घको 9औं विशेष सम्मेलनबाट निर्वाचित हुनुभएको छ। के निर्वाचित हुन्छु भन्ने तपाईँलाई चाहिँ त्यस्तो कन्फिडेन्स थियो?
हजुर मलाई कन्फिडेन्स थियो। हेर्नुहोस्, म अहिलेसम्म 12-15वटा इलेक्सन लडेँ। अहिलेसम्म भगवान्का कृपाले साथीभाइका सहयोगले मैले चुनाव हारेको छैन र मैले यो एनआरएनको युरोप संयोजक हुन्छु भनेर धेरै लामो अभियान सुरु गरे पनि होइन। म 2-3 महिनाको तयारीमा युरोपमा रहेका साथीहरूसँग मैले समन्वय गरेँ। यो कारणले यो एजेन्डासहित म चाहिँ चुनावमा आउन चाहन्छु, युरोप संयोजक बनेर काम गर्न चाहन्छु, तपाईँहरूको सहयोग के छ भनेर मैले समन्वय गरेँ। साथीहरू धेरैबाट पोजिटिभ रियाक्सन आए पछाडि अनि मैले मेरो उम्मेदवारी घोषणा गरेर चुनावी अभियानमा लागेको हो।
तपाईँ राजनीतिमा निकै चतुर खेलाडीको रूपमा चाहिँ चिनिनुहुन्छ। तपाईँ शंकरदेव क्याम्पसको सोबिउ सभापति पनि हुनुहुन्थ्यो, त्यसै गरी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। भन्नुहोस्, तपाईँहरूको समूह जो चाहिँ प्रजातान्त्रिक पक्षबाट थियो, तपाईँहरूको समूहबाटै 3जना चाहिँ युरोप संयोजकको रूपमा उम्मेदवार हुनुहुन्थ्यो, तर तपाईँले कसरी यो बाजी मार्नुभयो?
होइन हो, मसँगै अत्यन्तै मिल्ने अरू साथीहरू दुईजना साथीहरू पनि हामीले सँगै अभियान सुरु गरेका, हामीमध्ये कोही एउटा संयोजक हुने हो भनेरै लागेको साथीहरू हामी तिनजनामा मिल्न सकेनौँ। नसके पछाडि मलाई दृढ विश्वास थियो, के थियो भने साथीभाइको युरोपमा भएका धेरै एनआरएनका मित्रहरू, अब जति एनआरएन अभियानमा लागेका साथीहरू हुनुहुन्थ्यो उहाँहरूको समर्थन मलाई थियो र मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ हो के भने योचोटि मलाई समर्थन गर्नुहोस्। अब मैले साथीहरूको भावना पनि त्यही छ, तपाईँ सबैले बुझ्नु भएको छ, अहिले म नेतृत्व गर्छु, केही काम गरेर देखाउँछु, अर्कोचोटि तपाईँहरूलाई सहयोग गरौँला भने हो। अब उहाँहरूले होइन, अब हाम्रो पनि पकडै छ, हामीलाई नि साथीभाइको समर्थन छ भन्नुभयो। अब यो एउटा सामाजिक संस्था हो, यसमा लिनु दिनु केही छैन, हेर्नुहोस् सके जति दिने हो। अनि मैले भने ल ठिकै छ, अब हामी मिल्न सकेनौँ भने जाउँ चुनावमा, जसले जित्छ उसलाई सहयोग गरौँला भनेरै गएको हो। र तर मलाई एकदम दृढ आत्मविश्वास थियो मैले चुनाव जित्छु, साथीभाइको समर्थन मलाई छ भन्ने कुरा।
तपाईँहरू आफ्नो प्रतिद्वन्द्वीसँग एकदमै थोरै मतको फरकले विजयी हुनुभएको हो नि, होइन? तर के तपाईँलाई चाहिँ तपाईँको समूहबाट जो तिन तिनजना उठ्नु भएको थियो र उता नेकपा अथवा प्रगतिशील पक्षबाट चाहिँ एकजना मात्रै उम्मेदवार हुनुहुन्थ्यो, त्यो बिचमा निकै खेलहरू चल्यो भनिन्छ। तपाईँले पनि निकै पैसा खर्च गर्नुभयो?
मैले पैसा खर्च गरिनँ। हेर्नुहोस्, मेरो उम्मेदवारी शुल्क बुझाउनु पर्ने जुन थियो मैले त्यो बुझाएँ। आफै बस्दा खाँदा खर्च भएको कुरा भयो होला, त्यो बाहेक मैले चुनाव जित्ने अभियानका लागि, चुनाव जित्नका लागि एक पैसा पनि मैले खर्च गरिनँ। र मैले यो कुरा नि तपाईँ मार्फत सबैलाई भन्न चाहन्छु र मैले पुरा डेमोक्रेटहरूको भोटले मात्र जिते पनि होइन। यो एनआरएन सामूहिक संस्था हो, यो यसमा विभिन्न विचारका, विभिन्न आस्था राख्ने मान्छेहरू, विभिन्न जात जाति भौगोलिक हिसाबले आएका मान्छेहरू सबै एनआरएनका मेम्बरहरू हुन्। वास्तवमा मैले जित्नुमा एउटा कारण धेरै अब प्रगतिशील समूह भन्नु त मैले प्रगतिशील विचार भएका साथीहरू पनि धेरैले मलाई मद्दत गर्नुभएको छ। र मैले
भनेपछि भित्री रूपमा प्रगतिशील पक्षमा चाहिँ खेलेर तपाईँले जितेको भन्न खोज्नुभयो।
होइन, त्यो खेलेर चाहिँ होइन, तर म एनआरएन अभियानमा तपाईँ 2011 को म नेदरल्यान्डको प्रेसिडेन्ट हो। मैले यो एनआरएन अभियानमा एनआरएनले उपलब्धि गर्ने जुन प्राप्त गर्नुपर्ने जति पनि कतिपय कुराहरूमा मैले एउटा लेभलमा मैले पनि काम गरेँ। एनआरएनमा मेरो पनि योगदान छ। आइसिसीमा बसेर मैले काम गरिसकेका थिएँ। त्यो हिसाबले मेरो सम्पर्क थियो विभिन्न देशहरूमा र मैले सबै साथीहरूलाई एउटा समान किसिमको व्यवहार गरेका थिएँ। त्यसैको फलस्वरूप पनि यो विचार त्यो विचार नभनिकन एउटा प्रजातान्त्रिक विचार राख्ने र प्रगतिशील विचार राख्ने सबै समूहका एनआरएन मित्रहरूले मलाई चाहिँ सहयोग गर्नुभयो र मैले जितेको हो।
गैर आवासीय नेपाली सङ्घको युरोप संयोजकमा विजयी नारायण आचार्य, जो चाहिँ नेदरल्यान्डका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य पनि हुनुहुन्छ। नारायणजी, भन्नुहोस्, आगामी योजना जो युरोप संयोजकको रूपमा के छ, जो चाहिँ युरोपभरि चाहिँ तपाईँले ल्याउने प्रयत्न गर्नुभएको छ?
हजुर, यो हाम्रो परिपाटी के बनाएको छ भने यो क्षेत्रीय सम्मेलनहरू गर्ने, जो चाहिँ क्षेत्रीय संयोजकहरू छौँ हामी, युरोपको मात्र होइन अरू क्षेत्रको पनि क्षेत्रीय सम्मेलन गर्ने अनि केन्द्रका मान्छे अनि यो आफ्नो क्षेत्रका मान्छे जम्मा हुने केही कार्यक्रमहरू गर्ने, टुङ्गिने मात्र अलि बढी कार्यक्रमहरू देखिने गरेको थियो। मैले अहिले अलि फरक सोचेको छु। अब छिट्टै मैले 2 महिना बढीमा 3 महिना भए त मार्च महिनाभरिमा एउटा face to face meeting call गर्ने।
तत्काल कार्यक्रम।
हजुर, तत्कालै जुन गरिआएका सम्मेलनहरू ती यथावतै छन्, त्यो हुन्छन् नै। र त्यो बाहेक मैले चाहिँ युरोपका विभिन्न देशहरूमा एनआरएनहरूको आवश्यकता के छ त, जस्तै मान्नु पोर्चुगलमा नेपालको एउटा निर्वाचन क्षेत्रमा जति जनसङ्ख्या छ त्यति भइसक्यो, 22-24 हजार जनसङ्ख्या छ नेपालीको। बेलायतमा हेर्नुहोस् 1.5 लाखभन्दा बढी नेपालीहरू छन्। साइप्रसमा हेर्नुहोस् त्यही छ। अहिले युरोपमा नेपालीहरूको चाप एकदमै बढेको छ र त्यो चाप सँगसँगै समस्याहरू पनि बढिरहेका छन्। र मैले सबै एनसिसीका साथीहरूलाई, मैले त्यहाँको अध्यक्षलाई, महासचिवलाई, त्यहाँबाट केन्द्रमा प्रतिनिधित्व गर्ने आइसिसी मेम्बरलाई र एक्स प्रेसिडेन्टहरूलाई मैले बोलाएर एउटा फेस टु फेस मिटिङ गर्ने योजनामा छु म। त्यहाँबाट मैले त्यो सबै समस्याहरूलाई सेन्ट्रलाइज गरेर अनि केन्द्रसँग पनि समन्वय गरेर नेपालको सरकारसँग समन्वय गरेर हामीले टेवा पुर्याउन सक्ने के छ, यसरी एउटा ठोस कार्यक्रमको तर्जुमा गर्दैछु अलिकति नयाँ ढङ्गले अहिले।
फेरि पनि नमस्कार। अहिले हामी नेदरल्यान्ड्सको आम्स्टरडाममा छौँ र भर्खरै नवनिर्वाचित युरोप संयोजक नारायणजीलाई युरो नेपाल अनलाइन च्यानलबाट बधाई दिन चाहन्छौँ। नारायणजी, भन्नुहोस्, तपाईँ के सोच्नुहुन्छ जबकि अहिलेसम्म भएका युरोपियन क्षेत्रीय बैठकहरू, रिजनल कन्फरेन्समा मानव तस्करीका कुरा प्रत्येक वर्ष उठ्ने गरेको छ? के तपाईँ चाहिँ यो तपाईँको कार्यकालमा के तपाईँ अछुतो बस्नुहुन्छ यो सवालबाट?
हुन त हेर्नुहोस्, मान्छेलाई यत्तिकै पनि विभिन्न किसिमका आरोपहरू आउने गर्छन् र मलाई लाग्छ विगतका दिनहरूमा पनि भएका यस्ता सम्मेलनहरूमा त्यस्ता खाले गतिविधिहरू भएनन् भन्ने कुरामा म विश्वस्त छु। र कथम कदाचित कहीँ कमी कमजोरीहरू भएका छन् भने पनि त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मेरो दृढ विश्वास र मान्यता छ। र मेरो सवालमा भन्नुहुन्छ भने मैले आयोजना गर्ने जुन सम्मेलनमा मैले को को मान्छेहरूलाई इन्भिटेसन पठाउँछु र कसलाई यहाँ मैले बोलाउँछु, हामीले सल्लाह गरेर हाम्रो टिम हुन्छ। म सँगसँगै डिआरसी 3जना डिआरसी साथीहरू हुनुहुन्छ, युरोप क्षेत्रका आइसिसी मेम्बर्सहरू हुनुहुन्छ र आयोजक राष्ट्र पनि हुन्छ। हामीले सब कुरालाई म तपाईँलाई तपाईँको यो च्यानल मार्फत विश्वास दिलाउन चाहन्छु, प्रत्येक मान्छेलाई हामीले जो जसलाई स्पोन्सर गरेर बोलाइन्छ त्यसलाई म पारदर्शी रूपमा मिडियामा यो यो मान्छेलाई हामीले बोलायौँ, यो यो मान्छेलाई ले भिसा प्राप्त गरे, यो यो मान्छेले कार्यक्रममा सहभागिता जनाए भन्ने कुराको म पुरा पारदर्शी ढङ्गले मिडिया मार्फत सार्वजनिक गर्ने विश्वास दिलाउँछु। र कहीँ कतै मबाट त्यस्तो भयो, मैले गलत गरेँ भनेदेखि मैले यो मानव बेचबिखन मानव तस्कर सम्बन्धी अन्तर्राष्ट्रिय कानुन छ, यति खतरनाक कानुन छ, म त्यो कानुनको त्यो सजायको भागीदार हुन तयार।
भनेपछि तपाईँको कार्यकालमा यो चाहिँ समस्या चाहिँ बाहिर आउने छैन।
विश्वास दिलाउँछु मैले तपाईँको यो च्यानल मार्फत, मेरो कार्यकालमा यो समस्या आउँदैन।
यो युरोपमा बस्ने एनआरएनका पञ्जीकृत सदस्यहरूले तपाईँको यो भनाइलाई विश्वास गर्ने आधार चाहिँ के त?
आधार चाहिँ मैले काम गर्छु, मैले सम्मेलन गर्छु, त्यस पछाडि अब त्यसमै विश्वास गर्नुहोस्, मैले अरू केही भन्नै छैन। आउँदै गरेको मैले आगामी कार्यक्रम चाहिँ मैले अहिले वचनले मेरा भनाइले नै विश्वास दिलाउने कोसिस गरेको छु। र मेरो त्यो कार्यक्रम सके पछाडि व्यवहारमा पनि नारायण आचार्यले जे बोलेको थियो त्यो गर्यो भन्ने कुरा युरोप क्षेत्रका होइन संसारभरिका एनआरएनहरूले विश्वास गर्नुहुनेछ, म त्यो विश्वास दिलाउँछु।
तपाईँलाई युरोपमा भएका एनआरएनका पञ्जीकृत सदस्यहरू विभिन्न राष्ट्रका ले एउटा आशाको रूपमा हेरेको छ।
जस्तो अघिल्लो कार्यकालहरूमा क्षेत्रीय बैठक, युरोपेली क्षेत्रीय बैठकहरू हुँदाखेरि एउटा देखावटी भद्दा 15-16 बुँदे चाहिँ के अरे घोषणापत्र जारी गर्ने र एउटै पनि त्यसको चाहिँ कार्यान्वयनमा ध्यान नदिने र नदिएको घटनाहरू छन्। के तपाईँको कार्यकालमा के के होला यो सब?
होइन, फरक हुन्छ। हेर्नुहोस्, अब एउटा प्रचारबाजीका हिसाबले ल्याइने निर्णयहरूलाई रोकिनेछ। जुन कुरा गर्न सकिन्छ, सानो किन नहोस्, ठुला ठुला गफ लाएर यहाँ हुनेवाला केही छैन। हेर्नुहोस्, जे काम गर्न सकिन्छ त्यो कुरोलाई हामीले चाहिँ घोषणापत्रमा राख्छौँ, हामीले त्यो कुरालाई निर्णय गर्छौँ र त्यो काम पनि गरेर देखाउँछौँ। र धेरै भद्दा भद्रगोल जुन तपाईँले अब इङ्गित गर्न खोज्नुभयो त्यसलाई नियन्त्रण गर्छौँ हामीले।
नारायणजी भन्नुहोस्, अहिले एनआरएनको नयाँ निर्वाचित बनेको टिम एकदमै दुईटा प्यानलको छ होइन, काम गर्न अलिकति अप्ठ्यारो नै हुन्छ होला। के के छ अब जस्तो अध्यक्ष चाहिँ प्रगतिशील पक्षबाट अर्को प्यानलबाट हुनुहुन्छ, तपाईँ युरोप संयोजक चाहिँ अर्कै प्यानलबाट विजयी हुनुभएको छ, के काम गर्न अप्ठ्यारो हुँदैन भने?
अब मलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्दैन। अध्यक्षजी अब कुमार पन्तजी अब मैले नचिने पनि होइन, उहाँ चाहिँ आइसिसीको मेम्बर हुँदादेखि म यहाँको प्रेसिडेन्ट हुँदासम्म हामीले सामूहिक रूपमा धेरै काम गरेका छौँ। चुनावी अभियानमा जाँदाखेरि हामीले केही प्यानलहरू बनायौँ होला, अब त्यो फेज सकिसक्यो, अब हामी त्यो फेजबाट माथि आइसक्यौँ। अब उहाँ हामी मिलेर अब सिङ्गो एनआरएन हो, सामूहिक एनआरएन हो, हामीले मिलेर काम गर्ने हो, हामी मिल्छौँ। अब केही मलाई केही असजिलोपन, असजिला स्थितिहरू सिर्जना होलान् भन्ने पटक्कै एक रति पनि लाग्छ।
भनेपछि तपाईँहरू मिलिसक्नुभयो,
अब आयो चुनावको एउटा परिवेश हो, चुनाव सक्यो, हामी मिलिसक्यौँ,
भनेपछि चुनावको दोष चाहिँ मेटिसक्यो।
सक्यो। अब चुनावको तुस पालेर एनआरएनमा कामै छैन, अब गरेर देखाउने हो।
दर्शकवृन्द, अहिले हामी नेदरल्यान्डको आम्स्टरडाममा छौँ र युरो नेपाल अनलाइन च्यानलमा सबैलाई धन्यवाद। धन्यवाद नारायणजी।
हजुर, धन्यवाद।
फेरि पनि हामी यस्तै कुराकानीका साथ भेट्नेछौँ। धन्यवाद।